नमस्कार, समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू लिएर उपस्थित भएका छौँ। आजका पत्रपत्रिकाहरूले हिजोदेखि सुरु भएको लगानी सम्मेलनका खबरहरूलाई प्राथमिकताका साथ छापेका छन्। हिजोदेखि काठमाडौँमा लगानी सम्मेलन सुरुवात भएको छ। दुई दिने लगानी सम्मेलन आज सम्पन्न हुँदैछ। त्यसैका खबरलाई प्राथमिकताका साथ छापेका छन्। सबैभन्दा पहिले कान्तिपुरबाट यस सम्बन्धी खबर लिँदैछौँ। विदेशी लगानीलाई सरकार र निजी क्षेत्रको संयुक्त आमन्त्रण, नेपालमा लगानी मैत्री वातावरण बनेको दुवै पक्षको भनाइ सम्बन्धी खबरलाई प्राथमिकताका साथ छापिएको छ। 50 भन्दा बढी मुलुकका 2200 भन्दा बढी प्रतिनिधिहरू सामु नेपालका सत्तापक्ष र प्रतिपक्ष दुवैले देशमा लगानी मैत्री वातावरण सिर्जना भएको उल्लेख गर्दै नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि आकर्षक गन्तव्य भएको संयुक्त रूपमा बताएका छन्। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 को पहिलो दिन आइतबार उनीहरूले विश्वका विभिन्न क्षेत्रका लगानीकर्ताहरूलाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण सहज रहेको उल्लेख गरेका हुन्। त्यस्तै इलाम 2 र बझाङ 1 कमा जारी उपनिर्वाचनको मतगणना सम्बन्धी मत परिणाम सम्बन्धी खबरलाई पनि प्राथमिकताका साथ छापेका छन्। यी दुवै क्षेत्रमा जारी रहेको मतगणनामा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। इलाम 2मा भएको उपनिर्वाचनको जारी मतगणनामा एमालेका उम्मेद्वार सुहाङ नेमाङले अग्रता कायमै राख्नु भएको छ। यस्तै अन्य विभिन्न पत्रपत्रिकाहरूले पनि लगानी सम्मेलन सम्बन्धी खबर सँगसँगै अन्य विभिन्न खबर छापेका छन्। नागरिक दैनिकले पक्राउ परेका कर्मचारीलाई छान्नका लागि प्रधानमन्त्री कार्यालयबाटै दबाव शीर्षकको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापेको छ। लाइसेन्स प्रकरणमा सीआईबीको छानबिनबाट पक्राउ परेका कर्मचारीहरूलाई छान्नलाई प्रधानमन्त्री कार्यालयले दबाव दिएको खबर सार्वजनिक भएको छ। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रकरणमा पक्राउ परेका कर्मचारीलाई छान्न प्रधानमन्त्री कार्यालयबाटै दबाव बढेको पाइएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शनिबार पक्राउ गरेका ती कर्मचारीलाई अनुसन्धानका लागि थुनामा राख्न आइतबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा पेश गर्न लाग्दा छान्नका लागि दबाव दिइएको हो। यस्तै देशभर बढिरहेको वायु प्रदूषणको खबर पनि प्राथमिकताका साथ छापिएको छ। प्रदूषणले निसासियो पोखरा, काम नपरेसम्म घर बाहिर नहिँड्न चिकित्सकको सुझाव शीर्षकमा नागरिक दैनिकले खबरलाई प्राथमिकताका साथ छापेको छ। पछिल्लो एक सातादेखि पोखरा धुम्मिएको छ। दिउँसो घाम लागे पनि पोखरा खुलेको छैन। घामको तातोसँगै तुवालोमा लुक्दा निसासिएको अनुभव पोखरेलीहरूले गरेका छन्। आसपासका डाँडाकाँडा कतै केही देखिन्न, भिजिबिलिटी कम हुँदा पोखराबाट विभिन्न गन्तव्यको हवाई सेवा पनि प्रभावित भएको छ। तुवालोले हिमाल छेकिँदा त्यहाँ गएका पर्यटक पनि खुसी छैनन्। 3 दिनदेखि रोकिएको पोखरासँगको हवाई सेवा आइतबार मध्याह्नपछि मात्रै खुलेको छ। भिजिबिलिटी घटेर उडान अवरुद्ध हुँदा यात्रुहरूले शास्ति भोगिरहेका छन्। यस्तै लम्बोदरलाई 3 वर्ष कैद सजाय शीर्षकमा अर्को खबर छापिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा नेपाल इन्जिनियरिङ कलेज भक्तपुरका पूर्वाध्यक्ष लम्बोदर कुमार नेउपानेलाई दोषी ठहर गर्दै 12,84,87,000 रुपैयाँ बिगो कायम गरी त्यसको दोब्बर जरिवाना तोकेको छ। अदालतले उनलाई 3 वर्ष कैद सजाय पनि तोकेको छ। बिगो र जरिवाना गरी नेउपानेले 25,69,75,911 रुपैयाँ तिर्नुपर्ने विशेष अदालतले जनाएको छ। यस्तै राजधानी दैनिकले साउदीमा महिलामाथि दुर्व्यवहार गर्ने आप्रवासीमाथि कडा सजाय, 5 वर्ष जेल र 1,50,000 रियल जरिमाना शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ राजधानी दैनिकले। कामदारलाई 5 वर्ष जेल र साउदीको अदालतले महिलालाई दुर्व्यवहार गरेको अभियोगमा एक कामदारलाई 5 वर्ष जेल र 1,50,000 जरिमानाको सजाय सुनाएको छ। सार्वजनिक नैतिकता शाखाले आरोपको अनुसन्धान समाप्तिपछि मुद्दालाई अदालतमा पठाएको थियो। त्यसपछि अभियुक्तलाई पक्राउ गरी अदालतमा पठाइएको हो। सरकारी वकिलले आफूले गरेको अपराधमा उनलाई कानुनमा तोकिएको अधिकतम जरिमाना गर्न अदालतसँग माग समेत गरेको खबर छ। यस्तै अन्नपूर्ण पोस्टले लेखेको छ, सिधाकुरा.com विरुद्ध अदालतको अपहेलनामा प्रतिवेदन मुद्दा दायर शीर्षकमा खबर छापेको छ। सिधाकुरा.com द्वारा भ्रामक र नियोजित ढङ्गले प्रसारित सामग्रीले न्याय सम्पादन कार्यमा अवरोध सिर्जना गरी अदालतको अपहेलना गरेको र स्वतन्त्र न्यायपालिका प्रतिको जनास्थामा गम्भीर आँच पुर्याएकाले त्यसका प्रशासक सम्पादक विरुद्ध अदालतको अपहेलनामा प्रतिवेदन निवेदन मार्फत मुद्दा दायर भएको छ। उक्त मुद्दाको पेशी आजका लागि तोकिएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले सिधाकुरा.com अनलाइनका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायत उक्त कार्यमा संलग्न सबैलाई अदालतको अपहेलनामा हदैसम्म सजाय गरी पाउँ भन्दै प्रतिवेदन दर्ता गरेका हुन्। घिमिरेले सर्वोच्च अदालत नियमावली 2074 को नियम 59 को 3 बमोजिम प्रतिवेदन प्रस्तुत गरेका छन्। उक्त अडियो निर्माणमा ललितपुर गोदावरी नगरपालिका 7 का राजकुमार तिमिल सिन्हाको पनि भूमिका रहेको पाइएको छ। नेपालको संविधानको धारा 128 को 4 तथा न्याय प्रशासन ऐन 2073 को दफा 17 को 1 बमोजिम न्याय सम्पादनको कार्यमा अवरोध सिर्जना गरी अदालतको अपहेलना गरेको तथा स्वतन्त्र न्यायपालिकाप्रतिको जनास्थामा गम्भीर आँच पुर्याइएको निवेदनमा उल्लेख गरिएको छ। सिधाकुरा.com विरुद्ध अदालतको अपहेलनामा प्रतिवेदन मुद्दा दायर। प्रकाशक युवराज कणेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायत उक्त कार्यमा संलग्न सबैलाई हदैसम्मको सजायको माग समेत गरिएको छ। त्यसै लगानी सम्मेलनको खबरलाई अन्नपूर्ण पोस्टले पनि प्राथमिकताका साथ छापेको छ। यस्तै गोरखापत्रले लगानी सम्मेलनको खबर सँगसँगै स्थानीय तहमा बेमौसमी सरुवा शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ भने मौसम सम्बन्धी खबरलाई पनि, वायु प्रदूषणको खबरलाई पनि प्राथमिकताको साथ छापेको छ। स्थानीय तहमा बेमौसमी सरुवा शीर्षकमा गोरखापत्रले छापेको छ। सरकारले बेमौसमी रूपमा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत धमाधम सरुवा गर्न थालेको छ। नयाँ सरकार गठन भएसँगै अधिकांश मन्त्रालयका सचिव र सहसचिव सरुवा गरेको सरकारले अब स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पनि सरुवा गर्न थालेर स्थानीय तहको काममा समस्या सिर्जना गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले करिब 3 सातामा 60 जना प्रमुख प्रशासकीय अधिकृत सरुवा गरेको छ। सरुवा भएका मध्ये अधिकांश 2 वर्षभन्दा कम सेवा गरेका प्रमुख प्रशासकीय अधिकृत छन्। मन्त्रालयका प्रशासन महाशाखा प्रमुख एवं सहसचिव रामकुमार महतोले स्थानीय तहमा आर्थिक वर्षको अन्त्यमा प्रमुख प्रशासकीय अधिकृत सरुवा गर्ने मन्त्रालयको नीति नभई बाध्यता भएको बताउनु भएको छ। यस्तै हिमालय टाइम्सले पनि होला त फेरि उथलपुथल शीर्षकमा खबर छापेको छ। केन्द्रीय सरकारको खबरलाई प्राथमिकताका साथ छापेको छ। उपनिर्वाचन सके लगत्तै नयाँ राजनीतिक उथलपुथलको सम्भावना बढेर गएको देखिन्छ। इलाम र बझाङमा उपनिर्वाचनको मतगणना जारी रहँदै गर्दा नयाँ सत्ता समीकरण सन्दर्भमा उथलपुथलका संकेतहरू देखिन थालेका छन्। सत्ता गठबन्धनको निर्माण र निरन्तरतामा निर्णायक मध्येको एक शक्ति नागरिक उन्मुक्ति पार्टीमा लामो समयदेखिको विवाद अचानक सुल्झिएको छ। सो पार्टीका संस्थापक एवं संरक्षक रेशम चौधरीले अध्यक्ष रञ्जिता श्रेष्ठसँग भएका राजनीतिक मतभेद पार्टी महासचिव ठाकुर सिंह थारूको उपस्थितिमा समाप्त भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा अध्यक्ष रञ्जिता सहितको फोटो राख्दै पार्टी र सरकारबारे निर्णय लिन रञ्जिताले गरेको आग्रह स्वीकार गरेको रेशमले उल्लेख गर्नुभएको छ। त्यस लगत्तै अर्को पोस्टमा रेशमले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट नाउपाले छिट्टै समर्थन फिर्ता लिने दावी समेत गर्नुभएको छ। यसकारणले होला त फेरि उथलपुथल, यसकारणले उत्पन्न परिस्थिति सँगसँगै हिमालय टाइम्सले होला त फेरि उथलपुथल शीर्षकमा खबर छापेको हो। यस्तै नयाँ पत्रिकाले पनि लगानी सम्मेलनका खबर सँगसँगै लाइसेन्स बिनै गाडी चलाएर मान्छेको ज्यान लिने चालकलाई जेलमै फर्जी लाइसेन्स डेलिभरी शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ भने काठमाडौँ महानगरपालिकाले जुनसुकै पालिकाका विपन्न र असहायको निशुल्क उपचार गराउँदै शीर्षकमा पनि खबरलाई प्राथमिकताका साथ छापेको छ। काठमाडौँ महानगरपालिकाले त्यसका जुनसुकै पालिकाका विपन्न र असहाय नागरिकलाई निशुल्क उपचार सेवा उपलब्ध गराइरहेको छ। महानगरभित्रका 52 अस्पतालबाट यो सेवा दिइँदै आएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले पनि आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर उपचारका लागि काठमाडौँ महानगरका अस्पतालमा आउने बिरामीहरूलाई निशुल्क उपचार गराउने भनेर एक स्ट्याटस सार्वजनिक गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले 3 महिना अघि सुरु गरेको लक्षित वर्ग उपचार सेवाबाट समेत 33 बिरामी लाभान्वित भएका छन्। तिनीहरूले निशुल्क रूपमा उपचार लिएका छन् भने 15 जनाको डायलासिस समेत हुँदै गरेको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिकले पनि लगानी सम्मेलनका खबरलाई प्राथमिकताका साथ छापेको छ भने देशभर आगलागीका खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। जलनका बिरामीको उपचारमा समस्या, जलेका बिरामीका लागि काठमाडौँ बाहिर अस्पताल नै छैन। पाल्पा र नेपालगञ्ज लगायतका केही अस्पतालमा मात्रै वन वार्डहरू छन्, तर जलनका बिरामीका लागि सघन उपचार सम्भव छैन र लगायतका खबरलाई प्राथमिकताका साथ छापेको छ भने उपनिर्वाचनको खबरलाई पनि एमाले उत्साही, रासोपा निराश शीर्षकमा खबर छापेको छ। त्यस्तै अघि बढ्दै अनुसन्धान 2 इन्जिनियर समातिए शीर्षकको खबरलाई पनि छापेको छ। यातायात व्यवस्था विभाग आफैले गरेको आन्तरिक छानबिनका क्रममा 6 किसिमका शङ्कास्पद लाइसेन्स फेला परेका थिए। 1,02,000 नक्कली लाइसेन्स रहेको पाइएको थियो। त्यसमध्ये 73,500 वटा वितरण भएको अनुसन्धानले देखाएको छ। लगायतका खबर आजका पत्रपत्रिकाहरूले छापेका छन्। यतिका बेर वाचन गरिएका पत्रपत्रिकाहरूका खबरहरू तपाईहरूले सम्बन्धित पत्रपत्रिका र तिनीहरूका अनलाइन माध्यमबाट पनि पढ्न सक्नुहुनेछ। आजका लागि फ्रन्ट पेज यति नै। नमस्कार।